राजधानीभन्दा बाहिर पहिलोचोटि जाँदैछ यो भलिबल भनेको ठुलो बिग हाम्रो चाहिँ सङ्घले गर्ने भलिबल कसरी हेर्नु भएको छ? एउटा खेलाडी भएको हिसाबले सबै केन्द्रमै सीमितबाट बाहिर जाँदा यसले कस्तो प्रभाव पार्ला?
अब केन्द्रमा मात्रै यस्तो ठुलो ठुलो टुर्नामेन्टहरू राखेर नि अब यसको विस्तार बढाउन चाहिँ हर जग्गा चाहिँ पुर्याउनुपर्छ जस्तो लाग्छ। हर जग्गामा राख्यो भने चाहिँ अब हर मतलब कुना कुनामा रहेका प्लेयरहरू, अब राजधानीमा त सबै अब टाढाको खेलाडीहरू पुग्न सक्दैन होइन। अब हर जग्गा चाहिँ राखिदियो भने चाहिँ उहाँ त्यो ठाउँको प्लेयरहरूले चाहिँ अलिकति हेरेर भए नि सिक्ने मौका पाउँछ।
नेपाल भलिबल सङ्घको आयोजनामा हुन गइरहेको यो नवौँ प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल प्रतियोगितामा महिलातर्फ 6 टिम र पुरुषतर्फ 8 टिमले भाग लिने कुरा नेपाल भलिबल सङ्घले जनाइसकेको छ। महिलातर्फ विगतको जस्तै Nepal police club, Everest volleyball club, Nepal APF club, Tribhuvan army club, Karnali Pradesh र न्यू डायमन्ड गरेर 6 टिमले भाग लिनेछ भने पुरुषतर्फ हेल नेपाल स्पोर्ट्स क्लब, गण्डकी प्रदेश भलिबल सङ्घ, Tribhuvan army club, Nepal police club, पहिला बुढानीली कण्ठले भाग लिएको थियो, अहिले नलिने भनेर मणिमुकुन्द क्लब भैरवा बुटवल, त्यसपछि कोशी प्रदेश भलिबल सङ्घ, नेपाल एफएफ क्लब र सुदूरपश्चिम गरी 8 टिमले पुरुषतर्फ भाग लिने कुरा म हजुरहरू मार्फत सम्पूर्णमा जानकारी गराउन चाहन्छु। तथापि यो खेल लिग चरणको खेल हो। यो खेलबाट विजेता टिम पुरुषको हकमा चाहिँ मालदिप्समा हुने कुरा पनि हजुरहरू मार्फत जानकारी गराउन चाहन्छु भने महिलाको विजेता टिम नेपालमै हुने कुरा पनि म हजुरहरू मार्फत जानकारी गराउन चाहन्छु। यहाँ यही जेठ 8 गतेबाट 15 गतेसम्म हुन गइरहेको पोखराको रङ्गशालामा त्यो कभर्ड हलभित्र हुन गइरहेको प्रतियोगितालाई गण्डकी प्रदेश सरकार, यहाँका स्थानीय तहहरू, खेलकुद परिषद गण्डकी, कास्की जिल्ला खेलकुद विकास समिति लगायतका धेरै सङ्घहरू यहाँ हामी सङ्घमा छौँ। सबै सङ्घहरूले पक्कै पनि यो प्रतियोगितालाई भव्य र सबै रूपमा सफल पार्नको लागि सहयोग गर्नुहुनेछ। आर्थिक रूपमा, नैतिक रूपमा र भौतिक रूपमा हामी सबै यसमा लागौँ। यो खेललाई अझ व्यवस्थित र अझ अलिकति साहसीपूर्ण तरिकाले एउटा खेलकुदको सहरलाई पनि चिनाउने गरी पोखरामा यस्ता खेलहरूलाई अगाडि बढाउनको लागि हामी सबै लाग्ने हो भने पक्कै पनि यो खेलको विकास, सहरको विकास, पर्यटनको विकास, आर्थिक रूपमा पनि हामी मजबुत हुने कुरा म हजुरहरूको यी लोकप्रिय मिडियाहरू मार्फत सम्पूर्ण खेलप्रेमी, दर्शकप्रेमी, गण्डकी प्रदेश प्रेमी, कास्की जिल्ला प्रेमी, पोखरा महानगर बासिन्दाहरूलाई धेरै धेरैलाई म आह्वान गर्न चाहन्छु। प्रतियोगिता हजुरहरूले योभन्दा अगाडि काठमाडौँको त्रिपुरेश्वर कबड हलमा नै भएको थियो। अहिले त्यो कबड हल मर्मत सम्भारमा राखेको हुनाले अहिले बर्खाको सिजन नेपालमा धेरै पानी पनि पर्ने र अहिले पोखराको कबड हललाई प्रयोग गर्ने भनेर राष्ट्रिय खेलकुद परिषदले र नेपाल भलिबल सङ्घले निर्णय गरेको हुनाले अहिले हामी पोखरामा यो प्रतियोगिता गर्न गइरहेका छौँ भनेर निर्णय पनि गरिसकेको कुरा हामीलाई जानकारीमा आएको छ।
एनबिए कप पोखरामा हुने भन्ने पनि छ, त्यो बारेमा नि बताइदिनु न। जस्तै अब पोखरामा हुँदैछ ठुलो अब प्रतियोगिता लगतै अब छिटै हुनेछ, तपाईँलाई हामीले कहाँबाट देख्न पाउँछौँ, के छ त्यसको विषय?
हजुर, अब एनबिए चाहिँ अब म टिपटप भलिबलबाटै खेल्छु म, किनकि एनबिए चाहिँ म पहिलेदेखि टिपटपबाट खेलिराखेको हो र अहिले पनि जस बिदा मिलेसम्म म एनबिए गेम चाहिँ टिपटपबाटै खेल्छु।
जस्तै अलिकति अब यो अन्तिममा मेरो प्रश्न चाहिँ यो कोर्ट, भलिबल कोर्ट जहाँ तपाईँ खेल्नुभयो, काठमाडौँ र पोखरामा के भिन्नता पाउनुभयो भलिबल कोर्टभित्र, कस्तो पाउनुभयो?
हजुर, काठमाडौँमा र इन्डोर चाहिँ सेम सेम हो यहाँ काठमाडौँको र हाम्रो पोखराको। अलिकति काठमाडौँमा भन्दा चाहिँ अलिकति यहाँ पोखराको इन्डोरमा चाहिँ अलि लाइट चाहिँ अलिकति राम्रो लाग्यो मलाई। अरू म्याटहरू सबै सेम हो।
ओके।
हस्, thank you.